प्रदेश नम्बर 1 मा व्यापक अनियमितता छ। जस्तै त्यहाँको मुख्यमन्त्रीले जसरी त्यो अनियमितता त्यहाँको जुन अर्थमन्त्रीले गर्नुभएको छ, मुख्यमन्त्री कार्यालयमा हाम्रा अभियन्ताहरू यसको एक एक हिसाब किताब लिनका लागि अहिले आधिकारिक पत्रसहित मुख्यमन्त्री कार्यालयमा अब दर्ता हुन्छ। के नेता हुँदैमा हत्या गर्न पाइन्छ या तपाईँको किटानी जाहेरीसहित नामसहित किटानी जाहेरी दिँदाखेरि पनि प्रहरीले पक्राउ नगरेका घटनाहरू देखिएका छन्। प्रदेश र केन्द्रभन्दा बढी भ्रष्टाचार स्थानीय सरकारले गरिराखेका छ। तर स्थानीय सरकारको भ्रष्टाचार स्थानीय नागरिकहरूले त्यसको न्यूनीकरण गर्ने हो। संसारमा नागरिक सचेत बन्यो भने चाहिँ मुलुक बन्ने हो। र उहाँ मुख्यमन्त्रीज्यूलाई उहाँले त आवास त देखाउनु भयो, तर उहाँलाई चढ्ने करोडौँको गाडी चाहिँ देखाउनु भएन, जो गाडी 2.5 करोडको हाराहारीमा पर्छ। र नेपालको इतिहासमा यो पहिलो अभियान हो जसले तालुकदार निकायका प्रमुखसँग नै छलफल गर्छ।
नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हामी प्रदेश नम्बर 2 को जनकपुर धाममा छौँ र हामीसँग कुराकानी गर्नको लागि हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक एवं भ्रष्टाचारी विरोधी अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँ यति बेला देश दौडामा हुनुहुन्छ। उहाँ विभिन्न प्रदेशमा गएर, विभिन्न जिल्लामा गएर चाहिँ त्यहाँ भएका बेथिति र विसङ्गतिको विरुद्ध आवाज उठाइरहनु भएको छ। उहाँ हिजो प्रदेश नम्बर 1बाट आज प्रदेश नम्बर 2 आउनु भएको छ र प्रदेश नम्बर 1मा उहाँको कार्यक्रम कस्तो भयो र प्रदेश नम्बर 2मा उहाँको कार्यक्रमहरू के कस्ता रहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हुन्छ, यहाँ चाहिँ अब अहिले देश दौडामा हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा गएर चाहिँ त्यहाँ भएका विसङ्गति भ्रष्टाचारको विरुद्ध चाहिँ आवाजहरू उठाइरहनु भएको छ। प्रदेश नम्बर 1मा हुनुहुन्थ्यो, प्रदेश नम्बर 1को स्थिति तपाईँले कस्तो पाउनुभयो?
प्रदेश नम्बर 1 मा व्यापक अनियमितता छ। जस्तै त्यहाँको मुख्यमन्त्रीले जसरी त्यो अनियमितता त्यहाँको जुन अर्थमन्त्रीले गर्नुभएको छ, हुँदै नभएको तपाईँको रङ्गशालामा बजेटहरू खनाइएको छ, तर त्यो रङ्गशाला बनेको छैन। हुँदै नभएका चिडियाखाना भनेर बजेट लगिएको छ, चिडियाखाना बनाइएको छैन। कोशीका किनारहरूमा व्यापक वृक्षारोपण गर्ने भनिएको छ, पैसा निकासी भएको छ, लगिएको छैन। अलैँची कोदो फापर जस्ता अलैँची कोदो फापरहरूको उत्पादन गर्ने भनेर करोडौँ रुपियाँ निकासी भएको छ, तर त्यो कहीँ पनि उत्पादन गरिएको छैन। करिब करिब 97 लाख फलफुल तथा बोट बिरुवाहरू उत्पादन गर्ने भनेर बजेट निकासी भएको छ, तर ती फलफुलका बोट बिरुवा निःशुल्क बाँड्ने भनियो, त्यो बाँडिएको छैन। यति धेरै अनियमितता त के आँखैका अगाडि देख्दा देख्दै अनियमितता गरिएको छ। अझ हामीले त्यो कुरा मुख्यमन्त्रीलाई जाहेर गर्दाखेरि मुख्यमन्त्री रातारात अघिल्लो दिन समय दिनुभयो उहाँ मुख्यमन्त्रीका स्वकीय सचिवले, भोलिपल्टको दिन मुख्यमन्त्रीका स्वकीय सचिव रातारात भाग्ने प्रक्रिया भएको छ। किनकि सवाल जवाफ थियो हाम्रो, उहाँलाई हामीले प्रत्यक्ष राखेर क्वेसनिङ गरिरहेका थियौँ।
मुख्यमन्त्रीसँग चाहिँ यहाँको भेट भयो कि भएन?
मेरो प्रदेश नम्बर 1 मा भएन, कारण किन अघिल्लो दिन हाम्रो समय चाहिँ तय भइसकेको थियो मुख्यमन्त्रीसँग, तर भोलिपल्टको दिन चाहिँ उहाँहरूले त्यसको जवाब दिनुपर्छ भन्ने लागिसकेपछि उहाँहरूले त्यो समय र त्यहाँ मुख्यमन्त्रीले भएन। तर हामी मुख्यमन्त्री कार्यालयमा हाम्रा अभियन्ताहरू यसको एक एक हिसाब किताब लिनका लागि अहिले आधिकारिक पत्रसहित मुख्यमन्त्री कार्यालयमा अब दर्ता हुन्छ।
हुन्छ, यहाँ चाहिँ अब विभिन्न प्रदेशहरू जानुभयो होइन, अब लगभग तपाईँको 5वटा प्रदेश तपाईँले भ्याइ पनि सक्नुभयो, लगभग 5वटा भयो होइन अहिलेसम्म। अब त तपाईँले सबै क्षेत्रमा प्रदेशका मुख्यमन्त्रीहरूसँग भेट गरिरहनु भएको छ, बाँकी अरू अन्य व्यक्तिहरूसँग तपाईँको भेटघाट छ। अब प्रदेश नम्बर 1कै कुरा गर्ने हो भने चाहिँ तपाईँ प्रदेश नम्बर 1मा चाहिँ अथवा तपाईँको अभियानप्रति चाहिँ मान्छेहरूको धारणा अथवा त्यो कस्तो पाउनुभयो तपाईँले व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई रेस्पोन्स कस्तो गर्नुभयो त्यहाँ चाहिँ?
होइन, धारणा धेरै राम्रो छ, मान्छेहरूका दुःख गुनासा सुनेका छौँ। हिजो हामीले अस्ति सदिच्छा बास्तोला भन्ने एकजना बहिनी प्रदेश नम्बर 1 मै हुनुहुन्थ्यो।
हजुर हजुर।
हामीले अहिले पर्सनल्ली उनको त्यो कुरा काम भइसकेपछि हामीले पर्सनल्ली भेटेनौँ, व्यक्तिगत रूपमा मैले भेटिनँ। कारण किनभने उहाँलाई अन्याय परेको बेला हाम्रो अभियान उहाँको पछाडि पत्थर जसरी खडा भयो र खडा भइसके पछाडि उहाँलाई अहिले मुद्दा, उहाँको दाईको जो मृत्यु प्रकरण भएको थियो अहिले मुद्दा मामिला चल्यो। र त्यस्तै गरेर हिजो नवीन भण्डारीकी एकजना आमा आउनुभएको छ, उहाँ आमालाई हामीले जो प्रदेश नम्बर 1 का अस्ति प्रदेश नम्बर 1 का डिआइजीसँग भेटघाट गराएका छौँ। र हिजै म हिजो बसिरहेको होटलमा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली आउनुभयो। भीम पराजुलीजीलाई पनि हामीले स्वागत गऱ्यौँ, उहाँले स्वागत गर्नुभयो नगरपालिकामा। र त्यसपछि भीम पराजुलीजीसँग हामीले जो उहाँ जो पीडित हुनुहुन्छ, जुन युवराज बास्कोटा भन्ने एकजना नेकपाका नेताले हत्या गर्यो भनेर उहाँले मुद्दा किटानी जारी गर्नुभएको छ मोरङ प्रहरी कार्यालयमा। तर मोरङ प्रहरी कार्यालयलाई चाहिँ अहिलेसम्म किटानी जारी भएका व्यक्तिलाई अहिलेसम्म तपाईँको अनुसन्धानको दायरामा ल्याएको छैन। त्यो भएको हुँदाखेरि हिजो हामीले बसेर के गर्यौँ भने विराटनगरका मेयरसँग बसेर र सिडिओ र त्यहाँको प्रहरी प्रमुखलाई अगाडि राखेर र आज बोलाउने भन्ने भएको थियो। बोलाएर किन पक्राउ गरिएन, के नेता हुँदैमा हत्या गर्न पाइन्छ या तपाईँको किटानी जाहेरीसहित नामसहित नामसहित किटानी जाहेरी दिँदाखेरि पनि प्रहरीले पक्राउ नगरेका घटनाहरू देखिएका छन्। यहाँ नेतागिरीको नेताको चम्चागिरी देखिएको छ। यसले गर्दाखेरि नागरिकमा के हुन्छ भने अन्यलता, कानुनी राज्य, विधिको शासनको प्रत्याभूति नागरिकमा हुँदैन। त्यस्ता घटना, त्यस्तै उदय बास्तोला लगायतका मजदुर मिलहरू, स्वयं विनोद चौधरीका भाइ बसन्त चौधरीको मिलले, विनोद चौधरीहरूले, चौधरी ग्रुप्सले हजारौँ यो मजदुरहरूलाई ठगेको छ। त्यसरी मैना स्टिल फ्याक्ट्रीहरूले भारतीय नागरिकलाई ल्याएर नेपालमा तपाईँको आइसकेपछि उद्योग कल कारखाना चलाउने, तर नेपालमा तपाईँको नेपालमा भएका मान्छेलाई अपमान गर्ने र यहाँ आएर मजदुरहरूलाई ठग्ने, त्यस्ता किसिमका मुद्दाहरू हामी कहाँ आइरहेका छन्। यसका लागि हामी अदालतको बाटो पनि तताइरहेका छौँ।
जब हामीले केन्द्रमा चाहिँ हामीले भ्रष्टाचार भयो भनेर यहाँले धेरै पटक आवाज पनि उठाउनु भइरहेको छ होइन।
धेरै समस्याहरू छन्।
हुन त तपाईँको राजधानी केन्द्रित तपाईँको अभियान थियो, अब अहिले त प्रदेशमा पनि छ। यहाँले भन्नुभयो प्रदेश सरकारको अनियमितताका कुराहरू पनि तपाईँले भन्नुभयो, बेथितिका कुराहरू होइन, तपाईँले अब विभिन्न हस्पिटल अथवा स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा के कस्तो खालको बेथिति भइरहेको छ भनेर तपाईँले पर्दाफास पनि गर्नुभएको छ। अब के यो केन्द्र र प्रदेशमा बाहेक चाहिँ स्थानीय सरकारमा पनि अब बजेट त जान्छ, त्यो चाहिँ कसरी अथवा स्थानीय सरकारले के गर्छु भनेको थियो त्यो पुरा भइरहेको छ अथवा त्यहाँ पनि भ्रष्टाचार एकदमै सेम रेन्जमै छ?
छैन। स्थानीय सरकार त भ्रष्टाचारको सबभन्दा ठुलो आँकडा छ। प्रदेश र केन्द्रभन्दा बढी भ्रष्टाचार स्थानीय सरकारले गरिराखेको छ। तर स्थानीय सरकारको भ्रष्टाचार स्थानीय नागरिकहरूले त्यसको न्यूनीकरण गर्ने हो। संसारमा नागरिक सचेत बन्यो भने चाहिँ मुलुक बन्ने हो। तर नागरिक सचेत हुनु पर्यो पहिलो कुरा हो। त्यसका लागि चाहिँ हामीले स्थानीय सरकारका डाटाहरू पनि हामीले प्रस्तुत गऱ्यौँ। तर हामीलाई धेरै जिल्ला प्रतिबन्ध गरियो, धेरै जिल्ला हामीमाथि आक्रमण भए। तर पनि हामीले अहिले प्रदेशलाई पहिलो चरणको कार्यक्रम प्रदेशलाई राखेका छौँ। अब प्रदेश नम्बर आज 2 मा छौँ र भोलि यानि कि भोलि 26 गते प्रदेश नम्बर 2 को बर्दिवासमा बृहत नागरिक आमसभा हुँदैछ। त्यहाँ आज बिहान मात्रै प्रदेश नम्बर 1 का मुख्यमन्त्रीसँग लामो छलफल भएको छ। त्यस्तै माफ गर्नुहोला, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यूसँग, त्यस्तै प्रदेश नम्बर 2 का प्रदेश प्रमुखसँग पनि लामो छलफल भएको छ र यहाँका तालुकदार निकायसँग पनि हामीले भ्रष्टाचारको बारेमा हामीले प्रश्नै सोधेका छौँ, यो पैसा कहाँ गयो, कुन ठाउँ गयो। र भोलि बर्दिवासमा बृहत नागरिक आमसभा छ। नागरिक सचेत भयो भने मुलुक बन्छ। पहिला नागरिक सचेत हुनुपर्ने
जब यहाँले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँगको कुरा निकालिहाल्नुभयो होइन, अब प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले चाहिँ तपाईँले प्रश्न पनि गर्नुभएको थियो, हामी प्रत्यक्ष त्यहाँ पनि थियौँ होइन, तपाईँले प्रश्न गर्दा उहाँले चाहिँ कतिपटक चाहिँ होइन सम्बन्धित मन्त्रीलाई सोध्नुहोस् न भनेर पनि भनिरहनु भएको थियो। अब हुन त मुख्यमन्त्री हो, अब सबै कुरा उहाँले हेर्न नभ्याउनु पनि सक्नुहुन्छ, तर पनि उहाँले सक्दो आफ्नो एन्सर तपाईँलाई दिनुभएको छ होइन। तपाईँलाई उहाँको जवाफप्रति कति चित्त बुझ्यो अथवा चाहिँ तपाईँले यो प्रश्न चाहिँ मैले ठ्याक्क जवाफ पाइनँ भन्ने खालको कुनै छ आज?
छैन। उहाँले जवाब दिनु भएन। तर जवाब दिनु भएन भन्दैमा हामीले उहाँलाई जे पाए त्यही भन्ने कुरा पनि भएन। उहाँ त त्यसमा जवाब दिन नसक्नु उहाँको गैर जिम्मेवारीपन हो। मुख्यमन्त्री भनेको सबैको मन्त्री हो र प्रदेशमा बजेट आउँछ, मुख्यमन्त्रीकै कार्यक्रम छ, त्यहाँ मुख्यमन्त्री सरसफाइ अभियान भनेर आउँछ, करोडौँ रुपैयाँ जान्छ, तर जनकपुर धाम फोहोरले धुक ढुङ्ग गनाइरहेको छ भने त्यो पैसा कहाँ गयो? यस्ता क्वेसन हामीले गरेका थियौँ। तर उहाँले यसको भन्दा पनि अन्ततिर मोडिफाइड गरेर उहाँले जो आफूले गरेका कामहरू बयान गर्नुभएको थियो र मुख्यमन्त्रीको हामीले उहाँको बस्ने जुन आवास छ, आवासका हामीले बेड पनि चेक गरेका छौँ, उहाँ कस्तो बेडमा बस्नुहुन्छ भनेर उहाँले देखाउनु भएको छ। यी सबै गर्दाखेरि के देखिन्छ भने जनताप्रति उत्तरदायित्व कति छन् भन्ने कुरा पनि एउटा देखिन्छ। र उहाँ मुख्यमन्त्रीज्यूलाई उहाँले त आवास त देखाउनु भयो, तर उहाँलाई चढ्ने करोडौँको गाडी चाहिँ देखाउनु भएन, जो गाडी 2.5 करोडको हाराहारीमा पर्छ होइन। यस्ता कुराहरू चाहिँ के छन् भनेपछि प्रदेश सरकार बनिसके पछाडि मैले एउटा क्वेसन पनि गरेको थिएँ त्यहाँ, झन्डै झन्डै 19 अर्ब चालु खर्च छ, 19 अर्ब पुँजीगत खर्च छ। उहाँ भन्नुहुन्छ कर्मचारी छैनन्, तर कर्मचारी अभाव छ भने त्यत्रो पैसा कहाँ जान्छ?
कर्मचारीको अभाव छ भन्नुभएको थियो।
यसको जवाब पनि उहाँले दिनु भएन। ठिकै छ, जवाब दिनु भएन, यो उहाँको गैर जिम्मेवारीपन हो। तर त्यो गैर जिम्मेवारीपनलाई नागरिकले अब जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ।
जब तपाईँ आज जनकपुर धाममा हुनुहुन्छ होइन, अब तपाईँले प्रदेश प्रमुखसँग पनि भेट्नुभयो, मुख्यमन्त्रीसँग पनि भेट्नुभयो होइन, प्रदेश नम्बर 2 को। अब तपाईँले जति पनि प्रश्नहरू गर्नुभयो अथवा तपाईँको अपेक्षा के थियो अथवा जनकपुरमा आइरहँदाखेरि चाहिँ तपाईँ बिहान आउँदाखेरि चाहिँ तपाईँले के के कुराहरू चाहिँ अझै सुधार्नुपर्छ अथवा यसको जवाफ चाहिँ मैले ठ्याक्क पाउँछु भनेर एक्सपेक्ट गर्नुभएको थियो, त्यो चाहिँ तपाईँले पाउनु भएन?
मैले पाएन। जस्तो प्रदेश प्रमुखबाट त सबै कुरा पाइयो, उहाँको कार्यक्षेत्र अन्तर्गत बसेर प्रदेशको मुख्यमन्त्रीज्यूबाट चाहिँ पाइएन। अब हामी यो क्वेसन चाहिँ नागरिकलाई गर्छौँ, नागरिकले मुख्यमन्त्रीलाई अब प्रश्न गर्छ। नेपालको इतिहासमा यो पहिलो अभियान हो जसले तालुकदार निकायका प्रमुखसँग नै छलफल गर्छ।
मैले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग भेटिरहँदाखेरि चाहिँ अलिकति कम, अलिकति गैर जिम्मेवार अथवा तपाईँले जति पनि प्रश्न गर्नुभयो, जति पनि आम नागरिकको प्रश्न गर्नुभयो, त्यसमा अलिकति कम उत्तर दिन सक्यो अथवा अलिकति गैर जिम्मेवारी चाहिँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री लाग्यो।
त्यो चाहिँ किनभने उहाँले झन् आफूले दिनुपर्ने जवाब पनि अरू मन्त्रीलाई थपार्दै गर्नुहुन्छ। किनभने यो त मुख्यमन्त्रीको काम होइन, मुख्यमन्त्रीले त सबै कुरालाई अपडेट गर्नुपर्छ, आफूले छुट्याएको बजेट हो। हामीले त अझ कस्ता क्वेसन सोधेका छौँ भने मुख्यमन्त्रीज्यूलाई मुख्यमन्त्रीसँग रिलेटेड भएका कार्यक्रम, जस्तै मुख्यमन्त्रीको बेटी बचाऊ अभियानहरू, मुख्यमन्त्रीको सरसफाइ अभियानहरू, मुख्यमन्त्री भन्ने त्यता स्वच्छ अभियान, यस्ता अभियानहरू छन्। त्यहाँ करोडौँ पैसा गएको छ। त्यो पैसाको सदुपयोग खै भन्दाखेरि उहाँले अन्तमन्त्री भन्नुहुन्छ। यो त नागरिकले जवाफ दिने कुरा हो भोलि। र अनि अर्को कुरा के हुन्छ भने यत्रो बजेट आइसकेपछि यसलाई कानुनी दायरामा ल्याउने कुनै निकाय छैन, जनले जे पनि गरे हुन्छ भन्ने भएको छ। तर उहाँले केही राम्रा काम पनि गर्नुभएको छ।
उहाँले, हामीले पनि सुनेको थियौँ, उहाँले कति प्राय उहाँले दोहोऱ्याइरहनु भएको चाहिँ हामीले महिलाहरूको लागि यस्तो गऱ्यौँ भन्ने थियो होइन। उहाँले चाहिँ हामीले साइकल वितरण गऱ्यौँ अथवा मैले यस्तो कार्यक्रमहरू ल्याउँदैछु भन्ने थियो। अब हुन त हामीले पहिला पनि सुनेको हो कि पहिला पहिला जुन वितरण भयो एक चरणको साइकल वितरणमा अनियमितता भयो भने ठुलो एकदमै राष्ट्रिय मुद्दा नै भयो होइन। तपाईँले त्यसमा फेरि खबरदारी अथवा निगरानी गर्नुहुन्छ कि अब उहाँको कुरा सुन्नुभयो अब यतिकै तपाईँहरू ल ठिकै छ भनेर बस्नुहुन्छ?
होइन, हामी त्यो गर्दैनौँ। उहाँलाई यसको जवाफ माग्छौँ, उहाँले उसको जवाफ दिनुपर्छ होइन। अब तर के छ भने नेपालमा कानुनी राज्य त छैन, विधिको शासन त छैन। अब विधिको शासन नभएको हुनाले नेताले भनेका भरमा देशका अदालतहरू विघटन भएका छन्, न्यायाधीशहरू परिवर्तन भएका छन्। अब आशा झिनो मसिनो हामीले चाहिँ के छ भने समुद्रको गहिराइमा सियोको खोजी गरिराखेका छौँ। एउटा झिनो आशा छ अनि हामी चाहिँ कारवाही गर्ने निकाय होइनौँ। धेरै मान्छेलाई के लाग्छ भने हामी कारवाही गर्ने निकाय होइन, हामीलाई त्यो अधिकार छैन। हामीले आवाज उठाउने हो, त्यो सम्बन्धित निकायमा त्यसको हामीले खबरदारी गर्ने हो र हामीले सकेसम्म मुद्दा हाल्न सक्छौँ, तर त्यसको फैसला गर्ने निकाय चाहिँ कानुनी निकाय हो। त्यही भएको हुनाले विधिको शासन, कानुनी राज्य, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूलाई निःशुल्क र गुणस्तरीय गर्नका लागि व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, कानुनलाई व्यापक परिमार्जन गर्नुपर्छ, नागरिकको चेतना स्तर धेरै वृद्धि गर्नुपर्छ। बल्ल मात्र मुलुक बन्छ, होइन भने मुलुक बन्दैन।
भोलि 26 गते हो है। अब तपाईँको भोलि 26 गते चाहिँ बर्दिवासमा बृहत आमसभा छ भन्ने यहाँले भन्नुभयो, अघि नै पनि कुरा निस्किहाल्यो यसको विषयमा होइन। यो आमसभा चाहिँ किन र के का लागि भनेर प्रश्न उठ्न पनि सक्छ। तपाईँको भन्नाले व्यक्तिगत सङ्गठन निर्माणका लागि मात्रै हो कि अथवा हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ काठमाडौँमा मात्रै, राजधानीमा मात्रै केन्द्रित भयो प्रदेशतिर पनि सार्ने हो कि अथवा तपाईँको चाहिँ साँच्चीकै खबरदारी गर्ने आमसभा नै हो यो चाहिँ?
साँच्चीकै खबरदारी गर्ने आमसभा हो। हामीले जहिले पनि आमसभामा डाटा प्रस्तुत गर्छौँ, हावातालमा भाषण गर्दैनौँ, जसको जवाफ नागरिकले खोज्छन्।
भोलिको कार्यतालिका चाहिँ के के छ त?
भोलिको कार्यतालिका हामी बर्दिवासमा आमसभा हुन्छ। आमसभामा त्यहाँका स्थानीय समस्याहरू पनि सुन्नेछ। अनि हामीले आमसभामा चाहिँ हामीले अबको भिजन, नेपाल कसरी बनाउनुपर्छ भन्ने एउटा भिजन पनि प्रस्तुत गर्छौँ। र अनि त्यसपछि गइसकेपछि त्यो आमसभामा अर्को कुरा चाहिँ के छ भनेपछि हामीले यो प्रदेश सरकारका डाटाहरू प्रस्तुत गर्छौँ, कहाँ कसरी कुन ठाउँ के भइराखेको छ।
अब योभन्दा अगाडि तपाईँ जति पनि प्रदेशमा जानुभयो यहाँलाई अलिकति आरोप पनि लाग्यो त्यति बेलामा होइन, अलिकति बोलेको कुराले अथवा तपाईँको अलिकति शैली पनि एकदम आलोचनाको विषय बनेको थियो होइन, निकै सामाजिक सञ्जालमा चर्चाको विषय पनि बन्यो। त्यस पछाडि चाहिँ तपाईँ अलिकति अलिक शालीन हुनुभएको पछिल्लो समय?
छैन, म कहिले पो अराजक थिएन। मैले कसैलाई मार्छु भनेको छैन, कसैलाई काट रोप्छु भनेको छैन। मैले ठाडो रूपमा क्वेसन सोधेको छु। त्यो आम नागरिकको अधिकारको कुरा हो। कसैले तालुकदार निकायमा बसेका मान्छेहरूले डराएर बसेका हुन्छन्, समस्या त्यहाँनिर हो। स्वास्थ्य मन्त्री डराएर बस्नु भएको थियो, पहिल्यै तयारी अवस्थामा डिफेन्स गर्ने, के बोलिराखेको छ केही नथाहा पाएर ढङ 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 गर्नुभएको थियो। अब स्वास्थ्य मन्त्रीज्यू आउँदैछौँ तपाईँ कहाँ, फेरि आउँदैछौँ, तपाईँलाई हामीले विज्ञप्ति बुझाएका छौँ, तपाईँले काम गर्नुपर्छ भन्नुभएको छ। 1 गते काठमाडौँ फर्किँदैछौँ अनि 1 गते पछाडि स्वास्थ्य मन्त्री कहाँ फेरि जाँदैछौँ। ती निकायलाई तपाईँले कारवाही गर्नुभयो कि भएन? कुरा मात्र गरेर हुँदैन, काम गर्नुपर्छ।
सो बर्दिवास पछाडि चाहिँ तपाईँहरूको योजना के छ?
हामी सोलुखुम्बुमा हुन्छौँ, 29 गते हामी सोलुखुम्बुमा हुन्छौँ। सोलुखुम्बुमा केही भ्रष्टाचारका कुराहरू आएका छन्, त्यहाँका नागरिकसँग प्रत्यक्ष सवाल जवाफ गर्छौँ। त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ।
यहाँ पछिल्लो समय तपाईँको अभियानले जति पनि खालका क्रियाकलापहरू गरिरहेको छन् अथवा जति पनि खालका आमसभा तपाईँ जति पनि ठाउँमा गइरहनु भएको छ, अब यसले चाहिँ तपाईँको सङ्गठनलाई कतिको मजबुत बनाउने काम गरिरहेको छ?
नागरिक सचेत छन्। हाम्रो अभियान अहिले नेपालको एउटा शक्ति हो, राजनीतिक दल जस्तै एउटा ठुलो शक्ति हो, तर राजनीतिक दल चाहिँ होइन, कुनै पार्टीको झन्डा पनि छैन हाम्रो। हाम्रो झन्डा सिर्फ चन्द्र सूर्य र राष्ट्रवादी र राष्ट्रिय एकताको प्रतीक हो। यो पटक पटक 30 वर्षदेखि मुलुक राजनीतिक दलले देशलाई तहस नहस पारे। नेपालको राष्ट्रिय झन्डा नफराएर आफ्ना पार्टीका झन्डा फरफराएर हिँड्न थाले।
हामी एकमात्र यस्ता अभियान चलाएका छौँ जुन अभियानले चन्द्र र सूर्यको झन्डा बोक्छ।
हुन्छ, बर्दिवासका नागरिक अथवा प्रदेश नम्बर २ मा जति पनि हुनुहुन्छ त्यहाँ बस्नुहुने जनतालाई तपाईँको अथवा तपाईँको मेसेज चाहिँ के छ, सन्देश के छ?
नागरिक सचेत हुनुहोस्। नागरिक सचेत भयो भने मुलुक बन्छ। आफ्नो क्षेत्रमा स्वास्थ्य, शिक्षा कहाँ कुन ठाउँमा अपराध भइरहेछ, मालपोत कार्यालयहरू ती ठाउँमा सिडिओ कार्यालयहरूमा काम भएको छ कि छैन, यदि काम भएको छैन भने खबरदारी गर्नुहोस् र यदि काम गर्दैनन् भने त्यस्ता कर्मचारीलाई कारवाही गर्नका लागि तालुकदार निकायमा जवाब छ। नागरिक सचेत भएन मुलुक बन्छ भन्ने उदाहरण कोरिया र जापानबाट दिन सकिन्छ। नागरिक सचेत बनाऊ, बर्दिवासका नागरिक सचेत बनाऊ, मुलुक आफै परिवर्तन हुन्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो केन्द्रीय कार्यालयमा धेरै पटक भेट भयो, आजको ब्युरो अफिसमा पनि तपाईँलाई स्वागत छ। त्यहीमाथि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको ब्युरो अफिस जनकपुरबाट, जनकपुरमा पनि तपाईँको ब्युरो अफिस खोलिएको छ र देशैभरि तपाईँको यो the Nepal tough मिडियाले नागरिकका आवाज सुन्ने र नागरिकको बोली भोइसलाई कभर गर्ने काम गरेकोमा र यसलाई अझै देशका सातैवटा प्रदेशमा ब्युरो अफिस खोलियोस् भन्ने शुभकामनासहित म धन्यवाद दिन्छु। हस्, धन्यवाद।